नमस्कार साथीहरू, यति बेला म भारत गुजरात राज्यको बडोदराबाट तपाईहरुसँग लाइभमा जोडिएको छु। विशेष गरी म मेरो फेसबुक लाइभ र हाम्रो अनलाइन www.fmredstar.com.np र हाम्रो मोबाइल एप्लिकेसन FM red star 95.3 megahertz र हाम्रो युट्युब च्यानल परिवर्तनको सम्भाग रेड स्टार टिभी मार्फत यहाँहरूको माझमा हामी एकसाथ उपस्थित हुने गर्दछौँ। र आजको बसाइमा मैले यहाँहरूका अघिल्तिर एकजना महिला हुनुहुन्छ, उभिराख्नु भएको छ, हातमा फोटो लिएर उभिराख्नु भएको छ, तपाईँले देख्नु भएको छ यो फोटो। केही छिनपछि हामी यो विषयमा कुरा गर्नेछौँ। यहाँले लगभग लगभग अनुमान लगाउनु भएको होला आज बसन्त जैसी किन यसरी फेरि एक्कासी भारतको गुजरातबाट लाइभमा आयो भन्ने यहाँलाई लाग्यो होला। यो विषयवस्तुमा म धेरै लामो भूमिका नबाँधिकन विशेष गरी यहाँहरूलाई फेरि पनि यो लाइभमा स्वागत गर्दै म मेरो अघिल्तिर उभिनु भएको एकजना दिदी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम ज्योति जितेन्द्र सुनार हो।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर यहीँ बडोदा गुजरात पनि हो अनि म नेपाल खजुरा यी गाउँमा पनि मेरो घर छ।
बाँकेको खजुरा यी गाउँमा यहाँको घर छ नेपालमा।
घर छ।
जुन तपाईँ यहाँ यो बडोदरामा हाम्रो चाहिँ गुरुजी कहाँ आउनु भएको छ होइन, मैले देखेँ, म यहाँ गुरुजी कहाँ आइरहँदा तपाईँलाई देखेँ। कुन विषय र कुन समस्या लिएर तपाईँ विशेष गरी यहाँ आउनुभएको?
त्यही बडोदा गुजरातमा म ब्याङ्कमा काम गर्थेँ। यो सुरत रावल हुन्। यी सुरत रावल ब्याङ्कका हाम्रा म्यानेज डाइरेक्टर हुन् अनि यो दीपक घिमिरे। यो सुरत रावल नेपालगञ्ज क्या बोल्छन् अपने लम्की भन्ने ठाउँमा बस्नुहुन्छ अनि यी दीपक रावल अरे दीपक घिमिरे अपने बुटोल
बुटोल 4 नम्बर।
4 नम्बरका वडामा बस्नुहुन्छ। अब यी दुईटा मान्छे हाम्रासित यहाँ ब्याङ्कमा काम गर्नुहुन्थ्यो। मजासँग सिल्भर लाइन कम्प्लेक्स सयाजीगञ्जमा काम गर्नुहुन्थ्यो यी दुईटा दाइले। उनको खुदकै ब्याङ्क थियो, हामी त्यसमा काम गरेको, काम गरेर 2 वर्षदेखि काम पनि गरिकन चलेकै थियौँ अगाडि। उसका पछि अहिले दिवालीको 23 तारिकबाट, 10वां महिनाको 23 तारिकबाट यी दुईटै मान्छे गायब छन्। अच्छासँग घरमा आया थिया, बहिनी भन्या थिया, बहिनी बनिगिर राखी साखी पनि बाँध्थ्या। त्यही हिसाबले भर मानेर नेपाली दाई भाइ हुन्, सबै अच्छा होला, राम्रोसँग काम गरौँला, नेपाली भाइ छन्, धोका नै देलान्, दुःख नै देलान् भनेर साथमा काम गरेको। अहिले आज यी 2 महिनादेखि यी दुइटै गायब छन्।
2 महिनाबाट यी मान्छेहरू गायब छन्। एकजना सुरत रावल, कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्कीमा घर भएका सुरत रावल र अर्का घिमिरेजी, नाम के भन्नुभयो घिमिरेजीको?
दीपक घिमिरे।
दीपक घिमिरे बुटोलका हुन्, वडा नम्बर 4 हो।
बुटोल
टोलको नाम यहाँलाई थाहा छैन तपाईँलाई।
थाहा छैन,
इन्डियामा बस्नुहुन्थ्यो, भारतको बडोदरामा, गुजरात राज्यको बडोदरामा बस्नुहुन्थ्यो।
बरोबर जी
तपाईँहरू उहाँको ब्याङ्कमा तपाईँ कर्मचारीको रूपमा काम गर्नुहुन्थ्यो।
कर्मचारीमा काम।
ब्याङ्कको नाम के हो?
हाम्रो निधि लिमिटेड।
हाम्रो निधि लिमिटेड ब्याङ्क, भारतीय सरकारको उसमा दर्ता छ यो?
दर्ता छ, दर्ताको मेरासित उनीहरूको यो कागज पनि छ, सबै दर्ता भएको, यो दर्ता गरेको यो कागज छ।
यो तपाईँको चाहिँ दर्ता प्रमाणपत्र हो।
दर्ता।
ए, भारतीय सरकारको तपाईँको चाहिँ अब निकायमा दर्ता भएको ब्याङ्क हो यो, हाम्रो निधि ब्याङ्क।
के गरेर भने
अनि तपाईँ काम गर्न लागेको कति भयो यो ब्याङ्कमा?
मलाई काम गर्न लागेको 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो। अनि तपाईँले 3 वर्षसम्म बचत उठाउने काम गर्नुभयो।
बचत उठाउने काम गर्दा।
यो उहाँहरूले दिएको पासबुक हो यो।
पासबुक हो।
यो पासबुक उहाँहरूले चाहिँ तपाईँ बचतकर्ताहरूलाई दिने गर्नुहुन्थ्यो। यसमा बचतकर्ता अधिकांश नेपाली छन् कि यहाँका स्थानीयहरू पनि छन्?
अरू सबै नेपाली छन्, दुईटा तिनटा देशी छन्।
ए, भनेपछि 2-3 जना चाहिँ इन्डियन नागरिकहरू छन्, अरू सबै नेपाली।
दुईटा तिनटा नेपाली, सबै नेपाली।
जम्मा कतिजना नेपाली नागरिकले बचत गर्थे यो ब्याङ्कमा?
लगभग नभने त पनि 100 भन्दा माथि होला।
टोटल सेयर सदस्य बचतकर्ता
100-150 भन्दा टोटल भन्दा 445
445 जनाले बचत गर्नुहुन्थ्यो।
420। हजुर,
त्यसमध्ये 2-4 जना इन्डियन नागरिक थिए, अरू सबै नेपाली थिए।
सबै नेपाली।
अनि सबै रकम लिएर उहाँहरू यो दीपावलीबाट फरार हुनुभयो।
दिवाली 25,00,760 रुपियाँ।
जम्मा 445 जनाको 25 लाख मात्रै हो।
नै,
नै होइन, यो मेरो मात्रै हो, मेरो 114 जनाको छ। यो मेरो पुलिसको एफआइआर हो। पुलिसको एफआइआरबाट मैले यसमा टोटल गरेको सबै पासबुक न सबै हिसाब वकिलले गरिकन दिएको, त्यो हिसाब से मेरो 25,00,760 रुपियाँ छ। ऊपर से त्योभन्दा हाम्रासँग 2-4 दाई अझ मिसिएका छन्, तिनको टोटल 9 लाख रुपियाँ छ, 3 जना दाईको।
तपाईँ आफूले मात्र बचत गरेको बचतकर्ताको चाहिँ 25 लाख र सबै मिलाइकन
25 लाख छ। सबै तिनटा दाई मिलाइकन उनको
टोटल 2.5 लाख, 2.5 करोड।
2-2.5 करोड।
465 जनाको जम्मा बचत रकम 2.5 करोड, 2 करोड 50 लाख
भन्नु
एक 5 मिनट मलाई बात गर्न छ, लाइभ
हो।
भन्नु के भन्नुलाई के
छ। यसरी नै हुन्छ। छ हाम्रो कहीँ नहीं तो भी हाम्रो 50 लाख का आसपास होला, सबै मिलाइकन भी 50 लाख का आसपास होला, 50 लाखको आसपास होला।
अनि 50 लाख रुपियाँ लिएर उनीहरू तपाईँको चाहिँ बडोदा छोडेर भागे। कहिले भागे?
बडोदा छोडेर 10वां महिनाको 23 तारिकबाट तिनीहरू भागेको, दीपावलीको राति, दीपावलीको रातिबाट भागेको, यो भर्खर दीपावलीको सब
दसौँ महिना भनेपछि दीपावली, यो भर्खरै सकिएको दीपावली छ नि, यो दीपावलीको राति उनीहरू भागे, फरार भए।
फरार।
त्यसपछि तपाईँले चाहिँ एफआइआर दर्ज पनि गराउनु भयो पुलिस कहाँ, यहाँको इन्डियन प्रहरी कहाँ।
हजुर हजुर, इन्डियन पुलिसले एफआइआर दिया छ, एफआइआर अझसम्म दिया छ, यहाँको मिडियामा आया छैन।
अनि इन्डियन पुलिसले के भन्यो?
हामी यहाँ खोज्दैछन्, तिनीहरूले भनेका छन् यहाँका जति भी हुन्छन् अब मिडियामा सबै ठाउँमा आइकन तिनीहरूलाई छिटो छिटो समातिकन समात्ने कोसिस गर्ला।
अब उनीहरू इन्डियामा छैनन्, नेपालमा छन्, नेपालमा छन् भन्छन्।
नेपालमा छन् भन्छन्।
तपाईँ अब नेपाल जाने तयारीमा हुनुहुन्छ?
अरू म नेपाल जान्छु, म यहाँको पहिला पुलिसहरूबाट यहाँबाट कागज लगेर बल्ल म नेपाल जान्छु।
नेपाल जाने तयारीमा हुनुहुन्छ भनेपछि उनीहरू अहिलेसम्म सम्पर्कमा छैनन्। तपाईँले सम्पर्क गर्ने प्रयास गर्नुभयो तर सम्पर्कमा छैनन्।
सम्पर्कमा छ। हजुर,
एकजना सुरत रावल, लम्कीचुवा नगरपालिका वडा नम्बर 1 लम्कीका स्थानीय बासिन्दा सुरत रावल र अर्का एकजना घिमिरे,
हजुर, घिमिरे,
दीपक।
दीपक घिमिरे बुटोलका, यी दुईजना तपाईँको चाहिँ ब्याङ्कका, यो हाम्रो निधि ब्याङ्कका डाइरेक्टर हुन्।
डाइरेक्टर
डाइरेक्टरमा का रूपमा काम गर्थे।
काम,
तपाईँ उनको कर्मचारीको रूपमा बचतकर्ता कहाँ गएर बचत सङ्कलन गरेर ल्याउनुहुन्थ्यो।
हजुर, ल्याउनु
अनि एक्कासी दीपावलीको रातमा उनीहरू भागेर गए, सबै पैसा उनीहरूकै हातमा थियो।
उनीहरूकै हात
अनि तपाईँले उठाएर ल्याएको पैसा उनीहरूको हातमा दिनुहुन्थ्यो, उनीहरूले लगेर ब्याङ्क डिपोजिट गर्थेनन्
नै। जहिले भी उनीहरूले मलाई पैसा, जसै उनीहरू लगेपछि तिनीहरूले मेराबाट पैसा लग्ने, सिग्नेचर गर्ने, ठुलो पाउती तिनीहरूले ब्याङ्कमै जम्मा राख्दैन, सानो पाउती यसरी दिन्थे। मैले तिनीलाई कहिले भी पैसा दिएको छु, सिग्नेचर गराइकन पैसा दिएको छु। यो 8वां महिनाको दिवालीको रातिको मेरो यति 83,000 रुपियाँ जम्मा पनि पैसा छ दिवालीको रातिको।
दिवालीको रातिको है। अनि तपाईँ त्यसरी जम्मा गरेर यो आफूसँग ल्याउनुहुन्थ्यो, पाउती आफूसँग ल्याउनुहुन्थ्यो, उनीहरूले आधा राख्थे होइन।
त्यसरी पैसा, हजुर।
भनेपछि अहिले यहाँको अब माग के छ त? अब जस्तै हामीलाई यति बेला सुन्नुहोस्, यति बेला हामीलाई धेरै साथीहरूले देश विदेशमा हेरिराख्नु भएको छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हामीलाई हाम्रो, मैले अघि यहाँलाई जानकारी गराएँ, हाम्रो युट्युब च्यानल रेडिस्टार टिभी छ, हाम्रो रेडियो छ एफएम रेडिस्टार 95.3 मेगाहर्ज लम्कीमा रहेको छ कैलालीको।
मलाई अरू केही
त्यसै गरी हाम्रो अनलाइन वेबसाइट छ www.fmredstar.com.np छ। यसै गरी हाम्रो मोबाइल एप्लिकेसन छ FM Red Star 95.3 megahertz. यो सबै ठाउँबाट हामीलाई एकैसाथ हेरिरहनु भएको छ, धेरै मान्छेले हेरिरहनु भएको छ। तपाईँलाई सहायता गर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेपछि तपाईँ जुन पीडामा पर्नु भएको छ, ज्योति सोनी एकजना महिला हुनुहुन्छ, आफ्नै नेपाली दाजुभाइले काम गर्न खोज्नु भएको थियो, अब केही राम्रो काम गर्नुहुन्छ, नेपालीलाई यही ब्याङ्कबाट केही सहायता गर्न सकिन्छ, अप्ठ्यारोमा परेको बेला केही सहायता गर्न सकिन्छ कि भनेर तपाईँले त्यो उनीहरूको ब्याङ्कमा आबद्ध हुनुभयो, तर तपाईँ ठगिनुभयो।
नेपालीलाई सबै
अब तपाईँ ठगिएपछि तपाईँलाई जुन विश्वास गरेर बचतकर्ताले तपाईँलाई पैसा बुझाउँथे, तपाईँले त्यो पैसा लगेर उनीहरूलाई बुझाउनुहुन्थ्यो, राहुलजीलाई र घिमिरेजीलाई बुझाउनुहुन्थ्यो, तर उनीहरू भागे। अब तलका बचतकर्ताले तपाईँलाई समाउने भयो, अहिले अप्ठ्यारोमा पारेका छन् होइन, एकदम पीडामा हुनुहुन्छ।
समाज अप्ठ्यारो
त्यसकारण हामीलाई हेर्ने सम्पूर्ण साथीहरूले तपाईँको पीडा बुझेर तपाईँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ। तपाईँको मोबाइल नम्बर कति हो? यदि यी मान्छेलाई कुनै ठाउँमा देखेर तपाईँलाई सम्पर्क गर्नु परेमा तपाईँको मोबाइल नम्बर भन्नुहोस् त हामीलाई।
818
इन्डियाको नम्बर
8140 66 7991 1, ज्योति सोनी।
8140667991, यो तपाईँको मोबाइल नम्बर ज्योति सोनी, तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर
कुनै पनि साथीले इन्डिया नेपालको कुनै पनि ठाउँमा देख्नुभयो भने तपाईँलाई तुरुन्तै फोन गरेर यी मान्छेहरू यहाँ छन् भनेर जानकारी गराउन सक्नुहुन्छ।
हजुर हजुर।
र साथसाथै नजिकको प्रहरी कार्यालयमा पनि ती मान्छेको बारेमा यो भिडियोसहित लगेर, यो भिडियोसहित डाउनलोड गरेर देखाएर ती मान्छेहरूलाई नजिकको प्रहरी कार्यालयमा पक्राउ गरेर तपाईँलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ। अरू केही भन्नु छ अन्तिममा?
बस केही होइन, सबै दाजु दाई भाइहरूलाई मेरो हात जोडी बिन्ती छ, यी मान्छे त यसरी ठगिएर भाग्या छन्। मलाई जहिले पनि तिमीहरूलाई केही थाहा हुन्छ त मलाई केही पनि रीति मद्दत गर्नुहोला। अरू सबै नमस्ते।
हुन्छ, धन्यवाद।